Hey guys, welcome back to new video, welcome छ। आज चाहिँ हाम्रो दाङको दोस्रो दिन होइन। अब आजको पनि हेरौँ के हुन्छ वातावरण भन्ने कुरा। आज चाहिँ हाम्रो दोस्रो दिन, मेन उद्देश्य चाहिँ हाम्रो आजको लागि थियो। यहीँ आएर बसियो, खाइयो, सुतियो। आज चाहिँ बिहान उठिसकेको छु। बिहानको भाइब्स यस्तो छ है, बिहानको भाइब्स चाहिँ है। यो चाहिँ दाङको घोरै भन्ने ठाउँमा छौँ हामी अहिले चाहिँ। घोरै भन्ने ठाउँमा छ मैले चाहिँ फिलहाललाई चाहिँ। अनि अब हेर्दै जाऊँ दिउँसोहरूको माहौल के के हुन्छ, के के गर्नुपर्ने हो, के के गरिन्छ, के के हुन्छ भन्ने कुरामा सबै देखाइदिन्छ हजुरहरूलाई। भिडियो कन्टिन्यू गर्दै जानु होला। आज चाहिँ मैले तपाईँलाई देखाइदिन्छु है मेरो माहौलहरू के के छ भन्ने कुरा। अहिले फेरि घुम्न गएको छैन भने घुमेको पनि देखाइदिन्छु मैले। अहिले चाहिँ फिलहाल चाहिँ यति हेर्नुहोस् है, यतिको माहौल चाहिँ यति नै छ है अहिलेको लागि चाहिँ। ल साथीहरू, हामी चाहिँ कपडा लिन आएको। अब कपडा अब कसो कपडा पनि कसो कपडा पनि थाहै छैन। अङ्कललाई कपडा लिएर आयो भन्नुभयो। अब कुन झोला हन्, के हो के हो कसो हो कि थाहै छैन। अब यहाँ चाहिँ बेलायती पाकेको रहेछ है। एउटा बेलायती खाइदिउँ भनेर बेलायती खान गइरहेको छु मैले। यहाँ चाहिँ फाइनली बेलायती भइसकेको छ, पाके पाकेको अर्ग्यानिक बेलायती खान गइरहेको छु म चाहिँ। मिठो छ है। हामी चाहिँ रेस्ट टाइम निक्लिसकेका छौँ एकछिन है, एकछिन कार्यक्रम विश्राम भएको छ, त्यस कारण हामी रेस्ट टाइम निक्लिसकेका छौँ। हामी चाहिँ फिलहाल चाहिँ बाहिर होटलतिर गएर एउटा स्प्राइट खानुपर्ने हुन्छ। त्यसपछि त अरू चिज त भन्नुहुन्न, त्यो त भन्नुहुन्न भनेको चाहिँ त्यति हो।
ल फाइनली गाइस, हामी सबै यसो रेस्ट टाइम बहिनी छोरीतिर चाहिँ हाम्रो रेस्ट गर्ने टाइम भयो।
कस्तो तितो भयो कि म त त्यो कार्यक्रममा पेतर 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 बोलेको बोले बोलेको बोले, कति बोल्न सक्यो त्यहाँ 2 घन्टा 3 घन्टा हुन लागिसक्यो। 12 बजी खाना खाएको, अलस्सै पारेर झुक्दुरको सुत्दा पनि भएको थियो, नसुत्न पाइन्छ त्यो त। म त मजै आयो कि, तर केही कुराहरू त अब तलमाथि त भयो। ल साथीहरू, हाम्रो चाहिँ कार्यक्रम सिद्धिसकेको छ होइन। कति 2-3 घन्टा जति बस्छ कार्यक्रम चाहिँ अहिले फिनिस भइसकेको छ। हाम्रो यही पछाडि सबै कार्यक्रमहरू भइसकेको छ। अब त्यहाँनिर अब यसो घुम्न जाने कुरा थिएँ, अब घुम्न गइन्छ कि त थाहा छैन। घुम्न जाने प्लान चाहिँ हो हाम्रो है, के हुन्छ हेरौँ। बाहिर चाहिँ पानी पानी आएको थियो होइन, चाहिँ अहिले पनि बिदा भइसकेको छ। हेर्दै जाऊँ के हुन्छ अरू चाहिँ है। ल हामी चाहिँ दाङको धारापानी भन्ने ठाउँमा जान लागिरहेको छौँ साथीहरू। हेर्दै जाऊँ है त्यो अगाडिको भ्यूहरू के कस्तो। ल त साथीहरू, हामी चाहिँ धारापानी भन्ने ठाउँमा आइसकेका छौँ। दाङको धारापानी भन्ने ठाउँमा आइसकेका छौँ। यहाँको धेरै धेरै कुराहरू त हेर्ने बाँकी छ है। यहाँको यस्तो नजरहरू चाहिँ यहाँ छ। यहाँ चाहिँ शिवजीले त्रिशूल गाडेको हो के भन्ने मान्यता छ र ओम पनि यत्रै थियो। अब हेरौँ अरू बाँकी कुरो त सब भित्र गएर हेरौँ। पानी दाङको धारापानी भन्ने ठाउँमा चाहिँ हामी घुम्न गइरहेका छौँ। अब हेर्दै जाऊँ। धारापानीको मन्दिर रहेछ, बबाल ठाउँ, यहाँको ठाउँ चाहिँ बबाल मन्दिर रहेछ। ओहो, यहाँ धेरै कुराहरू देख्न पाइयो त अनि। My God, एक सय हाम्रो विष्णु भगवान् पनि हुनुहुँदो रहेछ। आशीर्वाद भगवान् रक्षा गर्नु होला परमेश्वर होइन। यहाँ चाहिँ विष्णु भगवान् हुनुहुँदो रहेछ। पुरानो पुरानाहरू धेरै चिजहरू रहेछ। वाह, क्या मिठो भाइब्स आयो यार। प्राकृतिक कुराहरू यस्तो हुन्छ कि यस्तो यस्तो ठाउँ छ, अब घुम्नै पाइए छैन, के देख्नै पाइए छैन, कहाँबाट हुन्छ त। त्यो भेउताको यहाँको पनि भ्रमण भयो। अब यता माथि जान लागिरहेको छ हामीले चट्ट पाएर। यो चाहिँ हाम्रो टोली है, सबजना टोली मिलेर आएको हामी चाहिँ यहाँ घुम्नेको लागि। हामी चाहिँ यहाँ रहेछ है साथीहरू। सुन्दर प्रकृति ठाउँहरू राम्रो राम्रो रहेछ।
हेर्नु त कस्तो छ आमामा,
यता एउटा त्रिशुल पनि ठुलै देखिरहेको थियो कि, त्रिशुल पनि घुमिन्छ। अब के कस्तो छ है, कस्तो मजा आएको आमा, यो त साँच्चैको सिंह जस्तो लागेको मलाई त कसम। त फेक पो रहेछ त नि यो त। यहाँ धेरैपल्ट म हजुरलाई देखाइदिन्छु है यहाँको चाहिँ। यो माथिबाट चाहिँ कहाँ जानु रहेछ मलाई थाहा छैन होइन, तर शिवजी चाहिँ सिंहहरू चाहिँ बवाल बसिरहेको छन् यहाँनिर चाहिँ। तर यो बाटो कहाँ जाने त थाहा किन जाने बाटो पऱ्यो तर यता माथि जाने ठाउँ रहेछ, कहाँ गइन्न होला होइन।
त्यही होला कि
त्रिशुल हेरौँ न होला। म चाहिँ त्रिशुलमा आइसकेको छु। त्रिशुल हेर्नु त आमामा कत्रो त्रिशुल हो आमा।
उस्तै राम्रो त्रिशुल पनि त्रिशुल। यहाँ त बवाल देखिन्छ, हाम्रो सर्लक्क हेरेर त आनन्द आउने के। भगवान्को ठाउँ भने चाहिँ भगवान्को ठाउँ हुने कि आनन्द। आनन्द भाइब्स आयो मलाई चाहिँ यहाँको त्रिशुल यस्तो देख्दाखेरि रमाइलो पनि लाग्छ। आम्मा हेर त यो भाइब्स त मिठो आएको है। अनि यता पनि उस्तै छ भ्यू त फेरि। यो चाहिँ पुरै बस्दो यो दाङको धारापानी भने कता कता पर्छ कुन्नि त घोर। यहाँ चाहिँ शिवलिङ्ग पनि हुनुहुँदो रहेछ, हाम्रो शिवलिङ्ग हुनुहुँदो रहेछ, शिवलिङ्ग पनि हुनुहुँदो रहेछ। ढोकिदिइहालौँ होइन। भ्यू चाहिँ बबाल बबाल दामी दामी खालको आउँदो रहेछ। यहाँ चाहिँ दृश्यहरू राम्रो राम्रो खालको छन्, जे होस् घुम्न पाइयो यहाँ आएर, केहीहरू चिन्ने कुराहरू पाइयो, घुम्न पाइयो यस्तो राम्रो राम्रो ठाउँहरूमा।
शिवलिङ्ग चाहिँ बवाल छ है, शिवलिङ्ग चाहिँ।
कहाँ पैसा खर्च त कहाँ हुन्छ आमामा,
जय शम्भु, जय शम्भु है।
के काम थियो। चल्ल छ यो ठाउँहरू बब्बाल ब्युटिफुल छ। च्यानल सब्सक्राइब गर्नु, यस्तै मिठो मिठो भ्लग हाल्ने हो म त। म त अस्ति त हाल्दै हाल्दिनँ कि, मरिजाम ढाँटे भए मैले अस्ति हाल्दै हाल्दिनँ, मैले हाल्ने त यस्तै खालका हो, राम्रो राम्रा ब्युटिफुल खालका हालिराख्ने म त। म त त्यस्तै हो नि। अनि त्यही त, अनि कुरो बुझ न, त्यस्तै हो मैले हाल्ने त। अनि यता जङ्गलतिर पनि जानुपर्छ क्या, हेर बाघले लुतपुत पार्ने आनन्द हुन्छ। हाम्रो भगवान्
ल भन्दै अब चाहिँ म चाहिँ अब चाहिँ तल्लो साइडतिर जानुपर्छ, बढी चाहिँ आजकल बवाल अझै बवाल चिजहरू हेर्नुपर्छ, बवाल चिजहरू छन् है।
यहाँ त भगवान् भगवान् हुनुहुँदो रहेछ त, सबै भगवान् यहाँ त को छ र मान्छे त। आमामा दामी छ त्यो। यहाँ देवीको मूर्ति रहेछ, शङ्खमाथि है, शङ्खमाथि रहेछ। बबाल राम्रो लाग्यो होइन। यहाँ त घुम्न पाइयो, तरिकाले भ्रमण गर्न पाइयो। अनि यो यात्रा यो जिन्दगीको लागि एउटा मेमोरी हुनेछ भन्ने चाहन्छु मैले। हजुरलाई पनि इन्जोय हुनेछ, यस्तो राम्रो राम्रो चिज देख्दा इन्जोय हुनेछ, हजुरलाई पनि आयो होइन, राम्रै हुनेछ भन्न चाहन्छु। अब यहाँ चाहिँ हामी जाने कुरो हुनसक्छ। अब जानु मन त थिएन, जानु मन नलाइ नलाई फर्किनु पऱ्यो क्या त, यति बसेर भएन, घर रहन्छ बस्नको लागि जानै पर्छ नि। अनि कहाँ यहाँ बस्न सकिन्छ त। हाम्रो गाईजी म शिवजीको उयो चाहिँ है, ए भगवान् रक्षा गर्नुलाई परमेश्वर भन्न चाहन्छु म त होइन। राम्रो होस्, कसैको पनि कुबल नहोस्। लो लो जा यहाँ त के भन्नु त मैले, लो कसैको कुबल नहोस्। एकपल्ट यहाँको भ्यू चाहिँ देखाइदिन्छु मैले ल्याम है। ल हुन्छ, जय परमेश्वर। हामी चाहिँ फर्किसक्यौँ अब त। जे पनि राम्रो रहेछ मन्दिरबाट आउनु होला। दाङको धारापानी भन्ने ठाउँ चाहिँ एकदम राम्रो ठाउँ रहेछ। जे होस् मजा आयो, सुन्दर ठाउँ रहेछ। अब लागिन्छ परतिर।